एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नेपालको राजधानी सहरमा नेपालका 75 जिल्लाका मानिसहरू विभिन्न कामको सिलसिलामा आएर बस्ने गर्दछन्। अहिले दसैँ लागिसकेको छ र सबलाई अहिले घर जाने मेसो र घर जाने चाप पनि बढेको छ। सँगसँगै सहर बजारको अहिले सपिङ सेन्टरहरूमा भिडभाड पनि बढ्न थालेको छ। दोलखाका कृष्णबहादुर श्रेष्ठले जीवनयापनका लागि नाम्लोको सहारा लिएको एक दशक नागिसक्यो। यो अवधिमा उनले कति भारी बोके उनैलाई पनि थाहा नहोला, तर उनको जीवनयापनका लागि नाम्लो अपरिहार्य बन्यो र कृष्णबहादुरको दैनिकी यही नाम्लोसँग जोडिएको छ। अनि उनको पौरखी पहिचान बन्यो भरिया। कृष्णबहादुरको थाप्लोमा नाम्लोको डोब बसेको अहिले होइन, तर उनी अझै पनि थाकेका छैनन्। थाकुन पनि कसरी, परिश्रम गरेरै दैनिकी चलाउनु पर्ने अर्को बाध्यता छ उनको थाप्लोमा। कृष्णबहादुर जीवनयापनकै क्रममा काठमाडौँका ससाना गल्लीमा ठुला ठुला सपना सजाउन दिनरात भारी बोक्छन्। उनी खुसी नै छन्। उनको खुसीमा अर्को उमङ्ग थपिएको छ दसैँ पूर्वको पारिलो घामले, जुन घामले दसैँ नजिकिएको सङ्केत गर्छ। दसैँ विगतमा दुःख सुख जसरी मनाए पनि यो वर्ष भने कृष्णबहादुर मजाले दसैँ मनाउने सोचमा छन्।
लास्ट लास्ट भइसक्यो, अब लाग्ने हो घर घरमा, गाडी छैन।
दसैँ मान्न घर जानु?
घर जानुहुन्छ नि, हामी लाग्ने हो अब राजधानीबाट बाहिर, पूर्णेको भोलिपल्ट आउने भने काठमाडौँभित्र भने।
पैसा कति बोकेर जाँदै हुनुहुन्छ?
पैसा कसले दिन्छ? सरकारले आमा छैन बाउ छैन, सरकारले दिने होइन। जति आफूले कमाउनु सक्यो त्यति लाने, आफ्नो क्षमता अनुसार 2000, 3000, 4000, 5000, 3000, 4000 रुपियाँ खर्च गरेर 5000, 10,000 गर्दा खर्च गर्दा पनि अहिले पनि भनौँ कि एक हिसाबले हेर्दा नागरिकताको फोटोकपी छ, लाल पूर्जा छ, कुन सिस्टम हो? बाहिरी विदेशीको सहयोग आएको छ, यही नेताहरू कुर्सीमा बसेको छ, तानेको छ, खाएको छ, कुर्सी तानेको छ, जनताले हेरेको छैन। जुनै सरकार आएन हामीले कान चिर्यो। प्रचण्ड आयो के गर्यो, अर्को झलनाथ आयो के गर्यो, कृष्ण के अरे बाबुराम आयो के गर्नु सकेन। हेर्नुहोस् अब शेरबहादुर देउपा आउला, त्यही कुर्सी तान्ने हो होइन, गर्छ के जनताले? के गर्छ? रोउने हो जनतालाई, जनता खुस चुस्ने हो।
मानिस अनेकौं बाध्यताहरूमा रहे तापनि कुनै बहानामा खुला आकाशमा उड्ने पंक्षी झैँ उड्न र रम्न चाहन्छन्। हामी नेपालीसँग यस्तो धेरै अवसरहरू छन् सांस्कृतिक सम्पदाको रूपमा। यतिखेर हिन्दू नेपालीहरूको महान चाड दसैँ झपक्कै लागिसकेको छ। गाउँ सहर र दुनियाँमा दसैँको रौनक छ। दसैँको धार्मिक र सांस्कृतिक महत्त्व छँदैछ, त्यति मात्र होइन, दसैँले आम नेपालीमा पार्ने सकारात्मक सामाजिक प्रभावहरू पनि उत्तिकै छन्। एक छाक भए पनि मिठो मसिनो खाने, राम्रो लगाउने, आशीर्वाद थाप्ने र परिवारसँग भेट्ने र रमाइलो गर्ने दसैँका सामाजिक प्रभाव हुन्। नन्दराज श्रेष्ठ, उमेर उनको करिब 8 दशक, उनको पनि जीवनयापनको सहारा नै नाम्लो नै हो। नन्दराज र अरू थुप्रै नन्दराजहरू भारी बोकेर जीवनयापन गर्छन्। उनीहरूमा पनि दसैँको रौनक उत्तिकै छ। सबैजना दसैँको जोहो गर्न व्यस्त छन्।
सबैजनालाई सरकारले पनि राम्रो गर्ने, व्यापारी सङ्घ कल कारखानालाई पनि सहयोग टेवा पुर्याउने, कुनै ठाउँमा तपाईँको विकट ठाउँमा रोडको आवश्यक भएका ठाउँमा अब अहिले दसैँको बडा दसैँ आइराखेको छ। अब गाडीमा तपाईँको टिकट काट्न गयो भनेदेखि अब सरकारले के गर्छ भने सिटभन्दा बाहिर नहाल्ने भनेको छ। दसैँ मान्न बुढा बालबच्चा मान्न जानु कि तपाईँको यहीँ काठमाडौँ बस्नु, घरमा बस्नेले के खाने, काठमाडौँ बस्नेले के खाने, ल हेर्नुहोस्।
दसैँ बालबच्चा बुढापाका सबैका लागि एउटा रमाइलो गर्ने अवसर नै बन्ने गरेको छ। चाहे धनी चाहे गरिब, जो जस्तो भए पनि सबैले दसैँलाई आफ्नै तरिकाले मनाउने गर्छन्। जो जहाँ रहे पनि सबैले दसैँलाई भड्किलो बनाउनुभन्दा आफूलाई कसरी सहज अनि रमाइलो हुन्छ त्यसरी नै मनाउने हो। दसैँको 2 दिनमा ऋण गरेर वर्षभरि पिरो लिने परिस्थिति कसैको पनि नबनोस्, यही कामना गरौँ। राजधानीमा विशेष गरेर भरियालाई नै मुख्य पेसा बनाउँदै आएका दोलखाका दुईजना भरिया दाजुहरूसँग हामीले कुराकानी गऱ्यौँ र उनीहरूको विचार जस्ताको तस्तै तपाईँहरूलाई देखाउने प्रयास गऱ्यौँ। क्यामेरा पर्सन भविन्द्र पुलुङका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.